भने फेरि कुनै पनि पद लिनु भनेको चाहिँ फुल टाइम जब गर्नु हो, जुन हामी पनि गर्न सकेनौँ, हामीले हाम्रो बेलामा गर्न सकेनौँ, अहिले आएर चाहिँ नयाँले पनि गर्न सक्छ। साम्राज्ञीले आएर पक्कै पनि चाहिँ यो पद लिएर त्यसलाई चाहिँ जस्टिफिकेसन गर्न सक्दैन। त्यो कसैलाई पनि थाहै छैन कि कतिलाई त थाहा पनि छैन होला कलाकार सङ्घको चुनाव भइरहेछ र कस्तो प्रकारको समस्याबाट कलाकार सङ्घ गुज्रिरहेको छ।
भएर महासचिवको पोस्टमा मेरो उम्मेदवारी दिएको थिएँ। त्यति बेला पनि महिलाहरू आउनु हुँदैन, चुलो चौको सम्हाल्नुपर्छ भन्ने कुराहरू उठेका हुन्।
एउटा महिलाले मात्रै बुझ्न सक्छ, त्यो पुरुषले सक्दैन। उसले आएर भन्न पनि सक्दैन त्यो पुरुषलाई कि मलाई यहाँ एक्सप्लोइट भयो, यहाँ नराम्रो भयो, यहाँ मलाई बाधा भयो भने एउटा भर्खर आएको युवती अथवा कलाकार या चाहिँ पुरुष पात्रले पनि आएर भन्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
पछिल्लो समयमा मैले अलिकति देखेको भनेको चाहिँ सरिताजी नै हो, महासचिव भएर उहाँ काम गरिरहनु भएको थियो। हामी चाहिँ नि हरेक राम्रा संस्कारहरू होइन, यो चिजहरू चाहिँ नि समाजमा एउटा बाँड्ने गर्छौँ, हामी संवाहक हौँ होइन। त्यो त्यस्तो पवित्र संस्थालाई, त्यस्तो पवित्र स्थानलाई, त्यस्तो पवित्र एउटा चाहिँ नि हाम्रो रोललाई भनौँ न चाहिँ यस्तो यस्तो किसिमको गतिविधिले कलाकार सङ्घ यति बाहिर देखियो पनि यस्तो नराम्रो महसुस कहाँ जानुहुन्छ? चारजनालाई 20जनालाई फोन गर्न थाल्नुहुन्छ कि सङ्घमा गएर चाहिँ तपाईँ मेरो आपद यस्तो पऱ्यो सबैलाई बोलाउँ भन्नुहुन्छ। त्यो स्ट्रङ एप्रोच हो नि त होइन। भने पछाडि अहिले आएर हामी सबै कलाकार साथीहरू चाहिँ छरपष्ट, कसैलाई पनि थाहै छैन कि कतिलाई त थाहा पनि छैन होला कलाकार सङ्घको चुनाव भइरहेछ र कस्तो प्रकारको समस्याबाट कलाकार सङ्घ गुज्रिरहेको छ। त्यो कुरा एकदमै बुझ्न पर्छ। जति पनि मभन्दा जुनियर चाहिँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट गर्छु प्लिज वर्षभरि सुटिङ गर्नुहोस्, तपाईँहरू सुपरस्टार हो, हामी पनि थियौँ, हामीले पनि कहिले पनि भोटको दिन बाहेक गएपछि आउँदैन थियो भनौँ न, तर त्यो दिन चाहिँ आइदिनुहोस् के, तपाईँहरूलाई नेतृत्व गर्ने त छ नि त। सरिता अगाडि आएर होइन फुल टाइम म गर्छु, यो भनेको कस्तो भने फेरि कुनै पनि पद लिनु भनेको चाहिँ फुल टाइम जब गर्नु हो, जुन हामी पनि गर्न सकेनौँ, हामीले हाम्रो बेलामा गर्न सकेनौँ, अहिले आएर चाहिँ नयाँले पनि गर्न सक्छ। साम्राज्ञीले आएर पक्कै पनि चाहिँ यो पद लिएर त्यसलाई चाहिँ जस्टिफिकेसन गर्न सक्दैन, तर सरिताजीले त लिन्छु भनेर अगाडि सरेको छ नि त। अनि अर्को यहाँनिर म थप्नु मन लाग्यो, म पूर्वाग्रह राखेर भनेको होइन है दाईहरूलाई, दाईहरू पनि उम्मेदवार हुनुहुन्थ्यो, अझै अध्यक्ष पदमा त म चाहन्थेँ कि तिन चारजना अझै बढी उम्मेदवारी हुनुपर्थ्यो जस्तो लाग्छ, ताकि लोकतान्त्रिक प्रक्रिया हो, कम्पिटिसन हुन्छ अनि कलाकारले बेस्ट नेतृत्व चुन्न सक्थ्यो नि त। तर अहिलेमा भएको चाहिँ बेस्ट, म एकदम खुलस्त रूपमा भन्न चाहन्छु, she is the best candidate होइन। अनि यस, अनि अब रविन्द्र दाईलाई मैले नराम्रो भने होइन, तर उहाँले एकचोटि अवसर पनि पाइसक्नु भएको र जेनेरेसन पनि चेन्ज भइसकेको अवस्था हो यो। कतिपय पुरानो नेतृत्व हामी सम्मान गर्छौँ, तर नयाँ चिज बुझ्ने, अझै बढी बुझ्ने, अझै मिडिया बुझ्ने, अझै दुनियाँ देश बुझ्ने प्रकारको नेतृत्व भयो भने के हुन्छ भने त्यो जेनेरेसन, दुइटै जेनेरेसनलाई चाहिँ उसले एड्रेस गर्न, सम्बोधन गर्न सक्छ। जस्तो नयाँ अब अनमोलको पिँढीदेखि लिएर पुरानोमा अब भनौँ न वसुन्धरा दिदी सबभन्दा अब भुवन दिदीसम्मको पिँढीलाई चाहिँ उसले सम्बोधन र सम्मान गर्न सकोस्, यति नै म भन्न चाहन्छु। र म सबै कलाकार साथीहरूलाई चाहिँ भोटको दिनमा आइदिनुहोस् र प्लिज भोट होइन जसलाई दिनुहोस्, आफ्नो इच्छा लागेको मानिसलाई दिनुहोस् भनेर भन्न चाहन्छु। मेरो स्ट्याटसबाट खुलस्त भइसकेको छ, मेरो चाहिँ नि को हो मैले भोट हाल्ने भनेर, त्यति मात्रै भन्न चाहन्छु होइन। र कलाकार सङ्घलाई बलियो बनाउन, स्ट्रेन्थन गर्न चाहिँ पत्रकारहरूको एकदमै जरुरी भएको जस्तो महसुस पनि गरेको छु। हजुरले सहयोग गर्नुहोस् कलाकार सङ्घ बलियो बनाउनलाई, यति रिक्वेस्ट पनि गर्न चाहन्छु। धन्यवाद।
कला क्षेत्रमा सबभन्दा बढी समस्या महिलाहरूलाई छ। यो त ज्वलन्त उदाहरण दिदी हुनुहुन्छ यहाँ। त्यसकारण पनि कला क्षेत्रको नेतृत्व महिलाले नै गर्नुपर्छ। र विशेष गरी मैले मेरो आँखामा अब भोट यहाँ आइ उपस्थित भइसकेपछि त रेखा थापाले कसलाई भोट हाल्छ भन्ने कुरा त भनिरहनु पर्दैन होला, तर म सधैँभरि यो क्षेत्रका लागि चाहिँ महिला नेतृत्व अत्यन्तै आवश्यकता छ भन्ने महसुस गरेर तपाईँहरूलाई स्मरण नै होला, आजभन्दा 6-7 वर्ष अगाडि मैले विकास बोर्डको उसमा पनि कोसिस गरेका थिएँ। त्यहाँ पनि धेरै पुरुष मित्रहरूले मलाई विरोध गर्नुभएको जगजाहेरै छ, मैले भनिरहनु पर्दैन। यस्ता प्रकारका सामना अथवा यस्ता प्रकारका बाधाहरू पहिलेदेखि नै चल्दै आइरहेको कुरा हो। एउटा चलचित्रले एउटा दूर दराजको एउटा छोरीको जीवन परिवर्तन गर्छ चलचित्र हेरेकै भरमा। तर हामीभित्रै यो जुन प्रकारको संस्कार यति जड बनेर बसेको छ, यसको अन्त्य कहिले हुन्छ? मैले त हिजोदेखि आजसम्म त्यही परम्परा देखिरहेको छु। अनि यसले हामीलाई कहाँ पुर्याउँछ, यसले हामीलाई कुन कुन दिशामा लगेर कहाँ लगेर यसको अन्त्य हुन्छ, मैले बुझ्न सकेको छैन। आज गौरी दिदी आउनु भएको छ, करिश्मा दिदी आउनु भएको छ, म छु। अब अर्को 10 वर्षपछि कोही आएर बोल्छ कि बोल्दैन यो विषयमा, कि एकपल्ट आउने जाने आउने जाने मात्रै प्रक्रिया भइरहन्छ? मलाई त त्यस्तो लाग्दैन। अब पनि जुन प्रकारको धराशायी स्थिति त चलचित्र क्षेत्रमै छ अहिले, हामीले सही नेतृत्व पाइरहेको अवस्था छैन। चाहे त्यो निर्माता सङ्घ होस्, आकाश दाइ रिसाउनुहुन्छ भने I don't mind, चाहे चलचित्र प्रदर्शनको कुरामा होस्, चलचित्र सङ्घमा होस्, चाहे कलाकार सङ्घमा होस्, आइदर विकास बोर्डमा होस्। हुन त नवले भर्खर आउनु भएको छ, डेफिनेटली राम्रो हुन्छ, हामी आशा गर्छौँ। तर कहाँनिर के त्रुटि भइरहेछ? प्रदर्शनमा समस्या, कलाकारहरूमा समस्या, कलाकारले आफ्नो त महसुस गर्न पाइरहेको छैन। वाइ? किन? किनकि हामीले पुराना नयाँलाई आउन अप्ठ्यारो, पुरानोले फोन गरी गरी ल प्रोग्राम छ अथवा यो छ भन्ने प्रकारको माहौल सृजनामा भएर हो। तर एक्टिभ मेम्बर त चाहियो होला। जस्तो मानिलिउँ सरिता दिदी जस्तो एउटा नेतृत्व, एउटा महिलाले फोन गरेर सबैजनालाई चिनिएको अनुहार हो नि त सरिता लामिछाने अध्यक्षको लागि सही क्यान्डिडेट हो भन्ने मेरो बुझाइ छ। दिदीले एक कल फोन गर्यो भने त सबैजना प्रोग्राममा उपस्थित होइन्छ। र के के प्रब्लम छ कला क्षेत्रमा, एउटा नयाँ आउने बहिनीलाई के समस्या छ, एउटा महिलाले मात्रै बुझ्न सक्छ, त्यो पुरुषले सक्दैन। उसले आएर भन्न पनि सक्दैन त्यो पुरुषलाई कि मलाई यहाँ एक्सप्लोइट भयो, यहाँ नराम्रो भयो, यहाँ मलाई बाधा भयो भने एउटा भर्खर आएको युवती अथवा कलाकार या चाहिँ पुरुष पात्रले पनि आएर भन्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। र तपाईँलाई फेरि पनि म फोर्स गरेर भन्छु, यो क्षेत्रमा सबभन्दा बढी समस्या महिलाकै छ र महिलाको नेतृत्व हुन अत्यन्तै आवश्यकता छ। यो मेरो शुभकामना छ दिदीलाई। र
धेरै शब्दहरू खर्चिदिनु भयो मेरो सिनियरहरूले। मलाई कहिलेकाहीँ बहिनी, उमेरले बहिनी, तर बहिनी भन्दा पनि कता कता अप्ठ्यारो जस्तो उनको कामले प्रमाणित गरिदिइसकेको छ कि बहिनी होइन, कहिलेकाहीँ त दिदी नै भन्नुपर्ने हो कि जस्तो पनि लाग्छ। अनि एउटै शब्दमा भन्न चाहन्छु, नेपाली चलचित्रलाई प्रतिनिधित्व गर्ने हिजो, आज र नारी हस्ताक्षर भन्न चाहन्छु म उहाँहरूलाई। उहाँ है अथवा सरिता लामिछाने नेतृत्वमा आउँदैछ भनिसकेपछि यो कुरा उठ्नु भनेको अलिकति जित्ले कि भन्ने पनि हुनसक्छ, अलिकति तपाईँले भनेको प्रश्नमा दुइटैमा म सहमत छु। कहीँ कहीँ महिला पनि भएर हो, किन 18 वर्ष भएको छ बसु दिदीले नेतृत्व गरेको, बिचमा कोही महिलाहरूले पनि भाइटल पोस्टमा कहिले पनि क्लेम नै गर्नु भएन। हामी सक्छौँ काम गर्न भन्ने साहस देखाउनु पर्थ्यो धेरै पहिला। जति बेला मैले महासचिव भएर महासचिवको पोस्टमा मेरो उम्मेदवारी दिएको थिएँ, त्यति बेला पनि महिलाहरू आउनु हुँदैन, चुलो चौको सम्हाल्नुपर्छ भन्ने कुराहरू उठेका हुन्। तर जब पछि अत्याधिक मतले म विजय भएर गएँ, त्यसपछि ओके सरिताले राम्रो काम गर्न सक्दो रहेछ भन्नुभयो। सँगमा बसेर काम गरिरहँदा केही कुराहरू स्याबासीका कामहरू पनि मैले गरेको थिएँ। मलाई दुवै थरी लाग्छ, तर यसको मतलब म जेन्डर बायस भएको चाहिँ होइन। मलाई आज यो ठाउँसम्म र तपाईँहरू समक्ष उभिएर बोल्ने मेरो हैसियत बनाइदिने ती तमाम पुरुषहरू हुनुहुन्छ। मेरो बुवा, मेरो काका, मेरो मामा, मेरो श्रीमान, मेरो देवर, जति पनि मेरो भाइ, मेरो दाई जति पनि हुनुहुन्छ, म जेन्डर बायस भएर हो म भिक्टिम भएँ म भन्दिनँ, तर यदा कदा म महिला भएकै कारणले कता कता फिल चाहिँ गरेको हो मैले, मलाई महसुस चाहिँ भएको हो। यदि मेरो ठाउँमा पुरुष हुनुहुन्थ्यो भने यति धेरै यति धेरै वितण्डा मचिने थिएन कि भन्ने चाहिँ महसुस गरेको हो मैले।
अब तपाईँले चाहिँ जस्तो
हजुर,
25 गते चुनाव हुँदैछ। तपाईँले चाहिँ अब एउटा कलाकार सङ्घमा अध्यक्षको पदमा उम्मेदवारी दिनुभएको छ, तपाईँले कस्तो कस्तो एजेन्डा लिएर तपाईँहरूले हाम्रो कलाकारहरूको सामु आउनु भएको छ?
म सर्टकटमा मेरो एजेन्डाहरू राखौँ। मलाई कसैले भनिदिनु भयो भने सजिलो हुन्छ भन्ने चाहिँ लागेको थियो।
नेपाल चलचित्र कलाकार सङ्घलाई सम्पूर्ण कलाकारहरूको छाता सङ्गठन बनाउने मेरो मजबुत प्रयास रहनेछ। फर्स्टमा कलाकार कल्याण कोषको वृद्धि गरी यसको कामलाई बृहत बनाउनेछु। कल्याण कोषमा ठुलो रकम जम्मा गरेर यसलाई कलाकारको हितमा लगाउनेछु। खास गरी कलाकारहरूको उत्तरार्ध दुःखद बन्दै गएका उदाहरणहरू प्रशस्त छन् हामीसँग। त्यसको लागि कलाकारलाई पेन्सनको व्यवस्था गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यसकारण कलाकार पेन्सनको लागि, कलाकारहरूका लागि पेन्सनको व्यवस्था गर्नुपर्छ भनी पहल गर्नेछु। हामी सम्पूर्ण कलाकारहरू आफ्नै हिसाबले बाँचेका छौँ। सबैको आफ्नो स्थान छ, सबैको व्यक्तिगत जीवन छ। तर जति बेला हामी सङ्घमा जान्छौँ, आजको अहिलेको अवस्थाको कुरा गर्दा हामी हार्डली 20 जना पनि अट्न सक्दैनौँ। नेपाल चलचित्र साना साना महिलाका धेरै ठुला ठुला समस्या छन्, साना साना समस्यालाई पनि बृहत रूपले केलाउनेछु। मलाई आशीर्वाद दिने मेरा अग्रजहरूलाई, अग्रजदेखि आज प्रवेश गर्ने नवप्रवेशी कलाकारसम्म एकै ठाउँ राखेर चलचित्र कलाकार सङ्घको मोडालिटी के हुन्छ त्यसमा छलफल गर्नेछु र त्यहाँबाट आएका सल्लाह सुझावलाई लिएर अगाडि बढ्नेछु। अहिलेलाई यति।
एउटा क्वेसन के मलाई सोध्नु मन लाग्यो, यो चलचित्र विकास बोर्डमा जाने अध्यक्षको एजेन्डा बक्स अफिस, कलाकार सङ्घमा जाने अध्यक्षको एजेन्डा भवन, तर त्यो बन्दैन, बनेन अहिलेसम्म।
हजुर हजुर भवन।
तपाईँ 3 वर्षपछि निस्कँदै गर्दा वा फेरि चुनाव लड्नु होला नलड्नु होला, भवन कन्फर्म हुन्छ।
मैले यदि कलाकार सङ्घमा आउने मौका पाएँ भने मेरो तन मन र मैले मेरो क्षमताले भ्याएसम्म नेपाल चलचित्र कलाकार सङ्घको एउटा बिल्डिङ हुने, सम्बन्धित निकायमा जाने, मैले गर्ने पहल मेरो यो बाचा हो भन्छु म। तर यसमा पनि तर जोडिन्छ। विभिन्न पार्टीका कुराहरू, पार्टीको राजनीति हाबी भएर भोलि मलाई काम गर्न दिएन र मैले एक्लो बृहस्पति हुनुपर्ने बेला आयो भने त्यति बेला फेरि म तपाईँहरूसँग प्रश्न भन्नेछु, मैले काम गर्न सकिनँ, मैले सोचेको सपना पुरा भएन, मलाई माफी दिनु होला भन्न म तयार छु।
यहाँनिर हामीले यो प्रेस रिलिजमा धेरै कुराहरू पढ्यौँ र तपाईँहरूबाट पनि धेरै कुराहरू सुन्यौँ होइन।
हजुर
यो जुन खालको मुद्दा तपाईँलाई पर्यो, घर परिवार धेरैतिरबाट प्रश्नहरू आए अथवा धम्कीका कुराहरू आए, यो कहाँबाट आयो, कोबाट आयो भनेर प्रश्न खुलाउन चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर, सक्दिनँ। मेरो जीवनको मैले अघि भने 40 वर्ष नागिसकेको छु, बिहे गरेको 22औँ वर्षमा छु, मेरी छोरी 11 वर्षकी छिन्, चलचित्र क्षेत्रमा लागेको 20 वर्ष भयो। आजसम्म मैले यस्तो कहिले पनि खेप्नु परेको थिएन। अहिले खेपेको हो, मानसिक तनाव भएको हो। मैले यो कुरा कहाँ गएर भन्ने? एउटा प्लेटफर्म तपाईँहरू नै हो। हामीले राम्रो काम गर्दा स्याबासी भनिदिने र हाम्रा पिर मर्का बुझिदिने तपाईँहरू नै हो र तपाईँहरूसँग भनेको हो। म किटानी गर्न सक्दिनँ। म माथि यो के भइरहेको छ, मैले एउटा मनको पीडा पोखेको हो, तर म किटानी गरेर मलाई यसले नै गर्यो भनेर मैले त्यस्तो ठुलो अपराध गरेँ जस्तो मलाई लाग्दैन। धेरैजना कलाकारहरूलाई थाहा छैन नेपाल चलचित्र कलाकार सङ्घ कहाँनिर सरेको छ भनेर। फोन नम्बर चेन्ज हुन्छ, उहाँहरू पुरानै फोन नम्बरमा फोन गरिरहनु भएको हुन्छ, त्यो लाग्दैन, ला कलाकार सङ्घ कहाँ गयो भनेर धेरैलाई थाहा छैन। यस कारणले बिल्डिङमा फोकस गरिएको हो कि त्यो जस्तो लाग्छ मलाई।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद। मनैबाट आभार तपाईँ तमाम सञ्चारकर्मीहरूलाई अनि मेरो दिदीहरूलाई।